सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ।
सक्ने एउटा समय हो है।
मित्रहरू, अहिले मैले धरानमा हाम्रा श्रम संस्कृति पार्टीबाट
आजको 50 वर्ष पछाडि अर्को चापा हुँदैन यो धरतीमा, पैसा है। 84 पछाडि
उम्मेदवारी, प्रत्यक्षतर्फ उम्मेदवारी दिन चाहनेहरूलाई
भन्दिनँ म, होइन, भन्दिनँ म
आउनुहोस् है यहाँ धरानमा भेट्न भनेर बोलाएको छु।
है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई समयको महत्त्व बुझौँ।
र
हामी भन्छौँ समय मसँग छैन भन्छौँ, हामीसँग समय हुँदैन, समयमा हामी उठ्छौँ, समयमा हामी उठ्छौँ होइन।
सुदूरपश्चिमतिरकाहरूलाई चाहिँ, पश्चिम काठमाडौँदेखि पश्चिमतिरकाहरूलाई चाहिँ मैले काठमाडौँमै भेट्न चाहेको छु टिकट दिनका लागि।
हामीसँग समय भए त म यो पर्ख दिइहाल्थेँ नि मर्न आँटेको मान्छेलाई, होइन, हो कि न?
कतिले चाहिँ यसो भन्दाखेरि अनौठो मानेर ए आदेश दियो यो त्यो भन्ने आलोचना पनि गर्नुहुन्छ।
10 वर्ष फर्किदिन्थेँ मेरो आमालाई है।
म तपाईँहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति पार्टीको टिकट एक रुपियाँ पनि नलाग्ने खालको हो है, फ्री टिकट
तर समय मान्छेसँग हुँदैन, we don't have time. हामी समयमा उठ्छौँ, समयमा चाहिँ हिँड्छौँ। त्यसले गर्दाखेरि समयको महत्त्व नबुझ्ने मान्छे
हो। यो चाहिँ हामीले केही हाम्रो मापदण्डहरू पुरा हुने गरी आएका व्यक्तिहरूलाई चाहिँ दिने गरेका छौँ।
नेपाल पछि परेछ, लिडरले बैठक राख्छ
र
है, त्यसले बैठक बस्न सकिँदैन, अरूलाई पर्खिराख्दा एक घन्टा ढिलो।
के छ भने अरू पार्टीमा चाहिँ यो लाखौँ करोडौँको खेल पनि हुन्छ अरे होइन भन्ने पनि मैले सुनेको छु, तर यहाँ चाहिँ हाम्रो त्यस्तो हुँदैन।
समयको महत्त्व नबुझेको कारणले गर्दा आज चाइनाले हामीलाई 100% छोडिरह्यो, हामीलाई गर्नु केही छैन है, हामी पाए भयो है।
र अर्को कुरा, मैले यहाँ किन बोलाएँ त, कतिले चाहिँ आदेश गर्यो भन्ने खालको पनि टिका टिप्पणी र आलोचनाहरू गरिरहनु भएको छ।
त्यसले गर्दाखेरि इन्डियाले हामीलाई तपाईँको छैन 60%
मेरो भन्नु के छ भने यो आदेश भन्दा पनि
समयको महत्त्व नबुझेको कारणले म सबैजनालाई भन्न चाहन्छु होइन, समयको महत्त्व नबुझी हामी
यहाँले के बुझ्नुपर्छ भने श्रम संस्कृति पार्टीबाट उम्मेदवारी दिने
समयलाई न रोक्न सकिन्छ, न छेक्न सकिन्छ, न थप्न सकिन्छ,
व्यक्तिलाई कमसेकम मैले चिन्नु पर्यो नि, चिनजानको लागि बोलाएको क्या होइन।
है।
इमेलमा वाट्सएपमा होइन पठाइदिएर त भएन होला भनेर चाहिँ प्रत्यक्ष रूपमा चिन्ने, एउटा फोटो पनि खिच्ने, कस्ता छन् त तपाईँको चाहिँ उम्मेदवारहरू भनेर सानो अन्तर्वार्ता जस्तो पनि मैले लिने भन्ने कुरा हो।
थियो। त्यसले गर्दाखेरि समयको महत्त्व हामी पुरानो लिडर भनेको
त्यसरी बुझ्नुपर्छ। ल, धन्यवाद छ।
हाम्रो संविधानले काम गर्ने
जय माटो। सबैले माटोमा भोट हाल्नु होला, चुनाव चिन्ह माटोमा।
र काम त हामीले घरमा पनि गरेका छौँ त भनेर भन्नु होला। घरमा गर्ने काम, आफ्नो पेटको लागि गर्ने काम र देशको लागि गर्ने काममा फरक छ। पेटको लागि त चरामुसाले पनि गरिरहेछ नि, कमिलाले पेटकै लागि गरे हो होइन। तर हामी चेतनशील प्राणी है, हामी सचेत प्राणी, हामीले देशका लागि पनि श्रम गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना श्रमदानलाई हामी अब दिन के अरे दिनै त भन्दिनँ, जस हप्ताको 3-4 चोटि श्रमदान गरिराखेकै छौँ। तर श्रमदान नगर्नेहरूले पनि होइन, म भन्न चाहन्छु हप्ताको 6 दिन तपाईँको पेटको लागि गरे पनि एक दिन चाहिँ देशको लागि गर्नु न तपाईँले, होइन। अनि हेर्नुहोस् न देशको विकास कसरी हुँदो रहेछ। 4 दिनमा कुनै तपाईँको चाहिँ ठेकदारले ड्रेन बनाउन सक्थ्यो? सक्छ है? 4 दिनमा, मात्र 4 दिनमा। किनभने समय हामीलाई छैन नि त, समय छैन क्या होइन। म 1000 वर्षको आयु लिएर आएको भएदेखि यत्रो हतार पनि गर्दिनँ थिएँ म। म पनि मरणशील मान्छे हो होइन, एक दिन म मरेर जान्छु, तपाईँहरू सबै मान्छे मरेर जानुहुन्छ। त्यो मर्नुभन्दा पहिला होइन हामीलाई हाम्रो भविष्यले नथुकोस्, हाम्रो भविष्यले नथुकोस् भनेको चाहिँ हाम्रो छोराछोरीले हामीलाई नथुकुन्, तिनीहरूले केही गरेन, तिमीले हामीलाई नथुक।